यहाँ छ नि इनोभेसन गर्ने एउटा टुल्स, सानो टुल्स तर यसले धेरै सहायता गर्न सक्छ। यहाँ चारवटा पक्ष छ कि इनोभेसन गर्नलाई हामीले के के गर्न सक्छौँ भनेर सिकाउँछ कि। एउटा चाहिँ हाम्रो प्रोडक्ट, हाम्रो बिजनेस, हाम्रो कामसँग केही कुरालाई यो प्रश्न गर्नुपर्छ, what should be eliminated भनेको के कुरा हटाउन सकिन्छ। बिजनेस र हामीले गरेको काममा केही कुरा हटाउन सकिन्छ सकिँदैन होला? किन हटाउने? यो अब अघि उहाँले भन्नु यो त लङ्गडो कुरो भइसक्यो, त्यसलाई हटाउनु पऱ्यो नि त, एउटा त्यसरी हुनसक्छ। दोस्रो के, अहिलेसम्म यो हालिराख्नु आवश्यक छैन, किन अहिलेको टेक्नोलोजीले त्यो सिधै काम हुने भइसक्यो कि अब यो चाहिँ हटाउँदा हुन्छ। र हाम्रो बिजनेस र प्रोडक्टसँग निरन्तर हामीले कुनै कुरा चाहिँ नहटाउँदा पनि हुन्छ भन्ने कुरा देख्नु पर्यो। र त्यो नहटाउँदै गर्दाखेरि त्यसले के गरेछ, खासै अहिले त्यो नराख्दा पनि कस्टमरलाई भ्यालुमा फरक पर्दैन भन्ने देख्यो भने मान्छेले हटाउन सक्छ। के हटाउन सकिन्छ होला कहिलेकाहीँ? अहिले थियो नि त्यो सप्लाई चेनको च्यानल हटाउन सकेला, अरूले यसो गरेर चाहिँ हटाउन सकेला। कहिलेकाहीँ अनावश्यक कुनै समयमा अनावश्यक रूपको त्यसको एउटा लेयर्स प्याकेजिङ बनाएको थियो होला, अहिले नचाहिने हुनसक्छ कि त्यो हटाउन सकेला होइन। अब भनेपछि के चिज चाहिँ हटाउन सकिन्छ भनेर तपाईँले यो थ्योरी सबै थोक हेर्न सक्नुहुन्छ। एउटा पसलमा हेर्नु भने कुन चाहिँ प्रोडक्ट अहिले हटाउँदा हुन्छ। हिजो हाम्रो यहाँ रामेश्वर सर आउनुभएको थियो, उहाँले राख्नै हुन्न म हटाइहाल्छु भन्नुहुन्थ्यो कि उहाँले कुनै कुनै प्रोडक्ट, किन त्यो प्रोडक्ट अहिलेको लागि हटाउँदा नि हुन्छ भन्ने कुरा देख्नु पर्यो। कहिलेकाहीँ प्रोडक्टभित्र जोडेका कुनै कुरा अर्को हटाउन सकिन सक्छ होला। ओके, एउटा विषयमा के हटाउने भनेर सोच्नुहोस्, तपाईँ जहिले पनि चुस्त हुनुहुन्छ, तपाईँको रिसोर्स ठिक ठाउँमा प्रयोग हुन्छ, किन त्यसले खासै फाइदा नदिए हुनसक्छ। दोस्रो के, हटाउने मात्रै होइन, के सोध्नुपर्छ?
नयाँ ल्याउने,
यस, त्यो त अर्को छ। अर्को चाहिँ टपिक चाहिँ के घटाउन सकिन्छ कि पुरै नहटाउँ तर के गरौँ, अलिकति घटाउँदा नि हुन्छ। मलाई घटाउने ठाउँहरू स्टक घटाउन सक्छ, यसको क्वान्टिटी म घटाउन सक्छु, अथवा मैले दिने समयको पार्टबाट घटाउन सक्छु होइन।
स्टक घटाउने कि।
जस्तै अब अहिले हजुरलाई मैले भन्छु, हामीले टर्मको ट्रेनिङ अहिले 20 दिन दिइरहेका छौँ। 20 दिनभित्र कतिवटा टपिकहरू हटाउन नै सकिन्छ, त्यो कुनमा आयो? माथिकोमा। आज नेपालको शिक्षा करिकुलममा थुप्रै कुरो हटाउनु पर्ने हो, तर हटाएकै छैन। किन? अब पहिलेदेखि गरिरहेको छ, चलिरहेको छ। हाम्रो बालबच्चाले अहिले कम्प्युटर सिक्छन्, फ्लिपी अहिले राम्रै स्कुलमा पनि फ्लपी डिस्क भनेर सिकिरहेछ। अब फ्लपी डिस्क कहाँ गइसक्यो होइन, अब हेर्नुहोस् है, त्यो अहिले कम्प्युटरको त्यो सिस्टम अहिले अर्कै आइसक्यो नि त, तर पनि उनीहरूले हार्ड डिस्कको त्यो कुरा लेखी लिएर वा भनेपछि हटाउन पर्ने कुरा हटाएन नि त। कहिलेकाहीँ सामान्य राम्रो नाम चलेकै हाम्रो सहकारी म गएको थिएँ अस्ति, हामीसँग मेन्टरले मलाई डाक्नु भएको, गएको त्यो कोभिड अगाडिको सेनिटेसनको भाँडो ठुलो राखेर अहिले पनि कोभिड हराएको यति बेला भइसक्यो, तर त्यहाँ मेन ठाउँमै यसरी छलेर जान्छन् मान्छे कि त्यो एउटा आएको थियो नि सेनिटेसन खुट्टाले गरेर, अहिले पनि त्यहीँ छ कि। अनि मैले भने सर यो त यहाँ पो जाने भयो त भनेको, है सर भने त्यसपछि त्यतिखेर नै होइन त्यो मैले हटाउनु पर्छ भन्ने नै यादै सानो सानो कुरा पनि आउन सक्छ कि। कुनै अब पुरानो नाम होला, पुरानो चिज होला, युज गरे हटाउने कुराले नै तपाईँको इनोभेटिभ प्रकारले ल्याइराखेको हुनसक्छ। घटाउने अर्थ के? कम गरौँ। हजुर र मेरो टाइमिङ हुनसक्छ, हामीलाई जे कुरा बानी पर्यो नि अब अरूले गर्न सक्ने भइसक्यो, तर मै गरिरहनु मनपर्छ कि अर्कोलाई जिम्मा दिउँ न, घटाउँ न त, यो चिज म गरौँ न, अब फोकस म यहाँ गरौँ न, यसलाई घटाउँदा। तर होइन, हामीलाई त्यो घटाउनलाई बानी परेको चिज घटाउन गाह्रो पर्छ, तर समयअनुसार मैले घटाउँदा नै मिल्छ भने घटाउनु पर्ने हुनसक्छ। सो घटाउँदा पनि हाम्रो के हुँदो रहेछ, इनोभेसन सुरु हुन्छ। तेस्रो के, हटायो घटायो, अर्को के, रेज गर्नुपर्छ, क्वालिटीमा केही सुधार गर्नुपर्ने होला। हाम्रै ट्रेनिङभित्र अब अझै केही त सुधार गर्नुपर्ने आयो नि त, केही घटाउनु पर्ने आयो, दिन पनि घटाउन सकिन्छ नि कि सकिँदैन होला? 4 दिन गरेको छौँ, अब यसलाई 3 दिन मात्रै गर्ने कि सम्भव छ नि त। किन 4 दिन गर्दाखेरि जुन खालको छ त्यसलाई 3 दिन यो टपिक लिएर जाउँ न। अब कतिवटा टपिक छ अब अहिलेको समयमा त्यति बुझिरहेको छैन, र पनि अब कोर्समा राखेको छ जानै पर्यो भन्ने होइन नि त, घटाउने कुरा आयो। अब यहाँ चाहिँ सिर्जना भनेको चाहिँ के, ए यसपालि अहिलेको समयमा चाहिँ अनलाइन मार्केटलाई बढी बढाउने समय आएछ है, यसमा के गरौँ, सुधार गर्दै जाउँ। क्लासमा पनि हुनसक्छ। यही कक्षालाई हेर्नुभयो भने हजुरले के सुधार गर्न सक्नुहुन्छ, हजुरको टिचिङमा क्रिएट गर्न सक्नेमा के चाहिँ सुधार गर्न सकिन्छ होला? ड्रइङ अलिकति पार्ट गरौँ है मैले, ए अलिकति पावर पोइन्टलाई कम चलाउँ, यसलाई हटाउँ है, यसलाई घटाउँ है भनेपछि एउटै क्लासभित्र पनि हजुरले यो थ्योरी प्रयोग गर्न सक्नुहुन्छ कि। ओके, पसल पनि भइहाल्यो। अब अर्को फोर्थमा के रहेछ? हटायो, घटायो, सुधार गर्यो, त्यति मात्र के पनि गर्न सकिँदैछ? नयाँ क्रिएट गर्नुपर्ने रहेछ नि त, नयाँ बनाउनु पर्ने रहेछ नि त, नयाँ प्रोडक्ट, नयाँ सर्भिस, नयाँ मैले नयाँमा पनि जानुपर्ने हुनसक्छ। ओके, भनेपछि त्यो नयाँ चाहिँ मैले गर्ने ठाउँ पनि त्यो फोर एरियाबाट हामी के गर्न सक्छौँ? इनोभेसनको जान सक्छौँ। I think यो चाहिँ हाम्रो ब्लू ओसन स्ट्राटेजी भन्ने ग्लोबल्ली एकदमै ठुलो स्ट्राटेजीहरू बनाइरहेको छन्। तपाईँले यसो नोटमा राख्नुहोला, पछि आफूलाई सेल्फ अध्ययन गर्नलाई सजिलो हुन्छ। अर्को इनोभेसनको लागि स्रोतहरू कहाँबाट इनोभेट आउँछ होला? त्योभन्दा अगाडि हजुरले एउटा प्रश्न गरौँ ल मैले, बिजनेसको विचारहरू कसरी जन्मिन्छ होला? नयाँ कुरा गर्ने विचारहरू दिमागमा कसरी आउँछ होला? धेरै जस्तो आइडिया चाहिँ हजुर अवलोकनबाट, समस्याबाट, यस आवश्यकताबाट, डिजायरबाट, कसैले गरेको मोटिभेसनबाट, इन्सपिरेसनबाट आउन सक्छ। हिजो यहाँ हाम्रो होइन हाम्रो आना हुनुहुन्थ्यो नि, उहाँलाई चाहिँ एडिक्सनको बिचमा र रिहेबिलिटेसन कस्तो गर्ने जोस आयो नि, किन? उहाँको कजन ब्रदरको जुन त्यो घटनाले छ नि, कहिलेकाहीँ त्यस्तो खालको सङ्घर्ष र क्राइसिसले पनि केही गर्ने जोस आउन सक्छ। कसैलाई अभावले पनि, परिस्थितिले पनि विचार आयो नि। अब इनोभेसन चाहिँ केले ल्याउँछ होला त? फेरि इनोभेसन त अब ल्याउनु त ल्याएको चिजलाई इनोभेट गर्नु पऱ्यो नि त। इनोभेसनको सोर्सहरू के के हुनसक्छ होला? आइडियाज, यस। पब्लिकको माग, यस। प्रेजेन्टेसन, यस। हजुर, फ्युचरलाई हेरेर, वर्क एफिसियन्सी, यस्तै क्लास हुनसक्छ। देखियो, ए नयाँ कुरा थाहा पाएँ मैले। कहिलेकाहीँ नेचरले पनि, हजुर कतिजना हुनुहुन्छ होला नि नेचरमा जाने मन पराउने, नेचरलाई हेर्ने, नेचर हेरेर पनि मान्छेले नयाँ कुराको सिर्जना गर्न सक्छ, इनोभेसन ल्याउन सक्छ। हजुरलाई दुईवटा उदाहरण मैले छोटो समय दिँदैछु, यसो यसो हेर्दै बुझ्नुहुन्छ। नेचरबाट कसैले ठुलो कुराको एउटा इनोभेसन गराएको थियो कि। यो मिस्टर जर्ज हो, यताबाट होइन, यो जर्ज चाहिँ स्विजरल्यान्डको जिनेभाको छेउको मान्छे कि होइन। ऊ चाहिँ कहाँ गएछ भने हजुरको कुकुरसँग यसो जङ्गलमा कुकुर लिएर गएको डराउँदै 1941मा आउँदै गर्दाखेरि त कुकुरको सबै जिउभरि कुरो टाँसेर कुकुर त कहीँ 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 कहीँ। अब कुकुरलाई कुरो नलागे त पहिला पनि थिएन होला नि त, हाम्रो समय सधैँ कुरो लागेको छ, कुकुरलाई लागेको छ। अनि उसले यसो निकाल्न खोज्यो, निकाल्दै गर्दै टाँसिएको छ। त्यो कुरो टाँसिएको कुकुरको त्यो रौँमा त्यो कुरो टाँसिएपछि यसो सोचेछ, आहा दुईवटा कुरा त कस्तो जोडिँदो रहेछ है, दुईवटा चिज त त्यो कुरोले यस्तो तानिराखेको अवस्था र त्यो रौँ त क्या जोडिँदो रहेछ, यसलाई त काममा पो लाउन सकिन्छ क्या हो भनेर सोचेर उसले के इनोभेट गरिदियो अब। यस हजुर, च्यारच्यारे, यो च्यारच्यारे छ नि, यो च्यारच्यारेको सुरुवातै हाम्रो है अहिले जता पनि च्यारच्यारे प्रयोग भएको छ नि, हाम्रो नेपालीमा च्यारच्यारे, अङ्ग्रेजीमा त्यसलाई के भन्छन्? भेलक्रोको सिर्जना नै कहाँबाट भयो भन्दाखेरि कुकुरलाई परेको समस्याबाट। हामी त समस्या हेर्छौँ, ए भोलि त्यो नलाने त्यहाँ कहाँ लिएर गएको त त्यहाँ भन्यो, अब त्यो होइन कसैलाई गाली गर्दा गर्दै त्यो कुरो फाल्ने हो, तर यो कुरो के छ भन्ने कुरोसँग त्यो आँखाले कता कता त्यो सृजनशीलताको हेराइ कम हुन सक्ने हुनसक्छ। इन्ट्रेस्टिङ हो नि कुरा होइन। भेलक्रो पछि यिनीहरूले रजिस्टर गर्यो, प्याटेन्ट लियो र वर्ल्ड वाइड अब उसको ठुलो बिजनेसको हिसाबले गएको भनेपछि नेचरमा परेको सामान्य कुरोको समस्याबाट एउटा सिर्जना आयो। अर्को एउटा हजुरलाई रमाइलो केस छ, त्यहाँ किताब पनि छ हामीहरूको, देख्नुहुन्छ नि यो जसले बनायो नि, यहाँभित्र यसो जुन प्रकारले यो कार्टुनको जुन बनायो हुन्छ नि, त्यहाँनिर चाहिँ जुन ग्याप हुन्छ नि यहाँनिर भित्र होइन, त्यसको पछाडि चाहिँ एकजना व्यक्तिले यो हेरेर इन्सपिरेसन ल्याएको। हजुर किताबमा छ, हेर्नुहोस् त के हेरेको छ उसले। यस, माउरीको चाका। त्यो माउरीको चाका जब अब म निकालेपछि त्यो चाकाको जुन हुन्छ नि त्यो भाग, त्यो दुईवटा जोड्दा यति पावरफुल हुँदो रहेछ कि ओहो, त्यो गर्दा हल्का पनि, किन त्यो हावा बसेको छ। अनि भोलि उसो भए त टाढा टाढाको सामान लाँदा गर्दा त यो जुन कार्टुनलाई त त्यो स्टाइलले कार्टुनको भित्र बनाइदियो, उसले सोचिदियो कि। भनेपछि मारियोको चाका हेरेर पनि कसैले के देखे? समथिङ they learn in. भनेपछि हाम्रै वरपर समस्यामा, प्रकृतिमा, हामीले दैनिकी भोगेको चिजहरूमा पनि सृजनशीलताको र नवीनताको सम्भावना छ। तर त्यसको लागि हाम्रो आँखा खोलिनु पर्ने र हेर्न पर्ने। ओके, लगभग हामीले यो कुरा गर्दा गर्दा अर्को अब छोटो हजुरले मैले एउटा टपिक देखेँ, इनोभेसन केमा गर्न सकिन्छ भन्ने टपिक यहाँनिर छ कि केमा गर्न सकिन्छ त? सट्ट लगे एउटा केमा गर्न सकिन्छ? हाम्रो प्रोडक्टमै गर्न सकिन्छ, होइन र? प्रोडक्टमा कसरी गर्न सकिन्छ? अफकोर्स यहाँ जे सिक्यो नि हामीले अहिले, यो हरेक इन्स्ट्रुमेन्टमा के गर्न सकिन्छ? नवीनता दिन सकिन्छ हरेक एरियामा। जस्तै यहाँ देखेको चाहिँ प्रोडक्टमा, दोस्रो केमा रहेछ? प्रोडक्सनको मेथडमा पनि गर्न सकिन्छ तरिका बनाउँदै गर्दा। तेस्रो के होला? हाम्रो सप्लायरहरूसँग कन्ट्र्याक्ट गर्छौँ नि त हामी, होइन? सप्लायरहरूसँगको हाम्रो एउटा सहमतिमा पनि अलिकति इनोभेटिभ प्रकारले गऱ्यो भने मलाई सधैँ सामान दिन सक्छ। ओके, अर्को देख्नुहुन्छ सेल्स च्यानलमा, त्यो त स्वाभाविक हो, डाइरेक्ट जाने कि किन बिचको बिचौलालाई कुर्ने हो, किन अरू कहाँ रहने हो, डाइरेक्ट म पुग्छु कि। त्यसपछि अर्को मार्केटको हिसाबले पनि अरू नपुगेको ठाउँमा, अरू नभएको ठाउँमा, होइन, मार्केट हिसाबले। अर्को सप्लायरसँग, त्यसरी त्यहाँ चाहिँ हजुरलाई दिइराखेको एउटा क्षेत्रहरू छ। ओके, त्यसपछि अफकोर्स एडभर्टाइजिङमा, म्यानेजमेन्टको मेथड्सहरूमा, social network, environment, so these are the different क्षेत्रहरूमा हामीले निरन्तर आफूलाई केही नयाँपन दिन सक्छौँ। अनि त्यो नयाँपन दिने जहिले पनि एन्टरप्रेन्योरको त्यो नवीनता र इनोभेटिभ माइन्ड चाहिँ राखिराख्यो भने मात्रै तपाईँको बिजनेसलाई लाइफ दिन सकिन्छ कि। अरूले गर्यो, कपी गर्यो, फेरि नयाँ गर्यो, फेरि कपी गर्यो। कपी गर्दै गर्दाखेरि चाहिँ तपाईँ वास्तवमा आफै हराइराखेको हुनसक्छ। तर तपाईँको उपस्थिति त्यो बेलामा मान्छेलाई थाहा हुन्छ जब तपाईँको सिर्जना हुन्छ। सिर्जना भन्ने चिज चाहिँ आफैमा त्यस्तो हो जसले संसारलाई एउटा नयाँ, भनौँ न, एउटा खालको त्यो ज्योतिको एउटा देखाइने केही कुरा बनाउन सक्छ। कपी गऱ्यो भने त भिडमा तपाईँ हराइहाल्नुभयो नि। अनि तर सट्ट हाम्रो माइन्डमा त के आउँछ त? कपीमा गयो नि त, तर कपी होइन, हामी के क्रिएट गर्ने खालको सोच राख्दै गर्दा मलाई लाग्छ मार्केटिङ एउटा यति पावरफुल टुल होस्, किन यसले ग्राहकसँग पुग्छ, ग्राहक कुरा बुझ्छ, ग्राहकसँग रहिरहन्छ, अहिले के भइरहेको छ, यो सबै टुल्सहरूमा तपाईँ जहिले पनि अवेर हुँदै गर्दा त्यसले तपाईँलाई जहिले पनि के बनाउँछ भन्दा इनोभेटिभ। सो इनोभेसनलाई यिनीहरू सोच्नु होला। इनोभेसनका एरियाहरू धेरै ठाउँ हुन सक्छन्। हरेक दिन आज म के फरक गर्न सक्छु, के नयाँपन ल्याउन सकिन्छ, यसले गर्दा अलिकति कस्ट घट्छ कि, मेरो अलिकति सेल्स मार्जिन बढ्छ कि भनेर त्यो खालको माइन्डसेट हामीमा भयो भने मलाई लाग्छ यसले हामीलाई फरक दिन सक्छ। र हामीले पहिलो मोडलमा हेरेको थियौँ नि, टोप्लरले के हेर्दैछ? माउन्टेन हेऱ्यो टोप्लरले, अरू सबैले टोप्लर हेरेर माउन्टेन हेरेर फर्क्यो, उसले के गर्यो, अरे किन सबैले हेर्छन् यहाँ भनेको त अरूभन्दा भिन्न रहेछ नि त, म पनि यस्तै टक चक्लेट बनाइदिन्छु भनेर त्यही माउन्टेन हेरेर आज संसारभरि टोप्लर चक्लेट पुगिरह्यो नि त। भनेको उसले त्यहाँबाट नि के लियो? इन्सपिरेसन्स। समस्यामा इन्सपिरेसन छ, चुनौतीमा इन्सपिरेसन छ। तपाईँ र मेरो बुबा आमा हाम्रो घरको त्यो लेगासी पनि एउटा ठुलो इन्सपिरेसनको ठाउँ हुनसक्छ। We are not looking the problem one, तर सल्युसनको एरियाहरूमा, अनि त्यो चाहिँ हाम्रो लागि पावर बन्न सक्छ। त्यसरी अगाडि बढ्यौँ भने हाम्रो सजिलो हुन्छ।